हामीलाई आज क्रान्तिकारी विकास चाहिएको छ कि बिकास मात्रै चाहिएको छ? क्रान्तिकारी विकास चाहियो, होइन? तपाईँहरू जोडिनुहोस्, स्वार्थी नबन्नुहोस् है, म त्यो भन्न चाहन्छु। पेट त तपाईँको हो, यो देश चाहिँ कसको हो त? यस, यदि यो देश पनि तपाईँको हो भने त्यो देशको लागि तपाईँ काम गर्न आउनै पर्छ। अब रियल काम कुन हो, पेपर काम कुन हो भन्ने कुरामा जाउँ। यहाँ थुप्रै इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ। एआईमा मिठो मिठो खानाको नक्सा हेरेर के गर्नु पर्यो? भोक लाग्दाखेरि धानै खानुपर्छ, चामल खानुपर्छ, रोटी खानुपर्छ, होइन? त्यसले गर्दाखेरि रियल काम कहाँ रहेछ? फिल्डमा छ। तपाईँले रियल काम गर्दाखेरि मात्रै पसिना आउँछ, पसिना आउने काम मात्रै रियल काम हो। जीवनमा आफ्नो पेटको लागि त अहिलेसम्म हामी बाँच्यौँ, देशको लागि एक पल बाँच्यौँ त हामी, होइन? पैसा दियो भने हामी जे पनि गर्न तयार, तर पैसा पाइएन भने चाहिँ केही पनि नगर्ने भन्ने खालको हामी अल्छी। त्यसो भएको कारणले हाम्रो देश नबनेको भन्ने मेरो चाहिँ ठोकुवा सहितको बुझाइ हो, सामान्य बुझाइ होइन, त्यति नै हो, त्यही हो, किला गाडेर बुझेको छु मैले। दार्चुलामा पुल बनाउन जाने हो भने पनि तपाईँले नाम टिपाउनुहोस् है, नाम टिपाउनुहोस्। हामी यातायात र अब अकोमोडेसन त त्यस्तै त्यो अब गोठतिर सुत्नुपर्छ, एउटा हल्का खालको सिरक चाहिँ लानुपर्छ, किनभने अब त्यहाँ गाउँमा अब त्यो लुगा सकिसक्यो होइन, गाउँ पनि पातलो छ, त्यस्तो छैन, अब बजारै छैन, त्यहाँ बिजोग रहेछ। बाटो नपुगेको कारणले गर्दाखेरि पारिपट्टि भारतमा चाहिँ बाटो मजाको 4 लेनको बाटो रहेछ, अनि आफ्नो तपाईँको चाहिँ सदरमुकाम बजार जानुको लागि चाहिँ एक दिन हिँड्नुपर्ने रहेछ। अनि त्यो एक दिन हिँड्नुभन्दा त बरु त्यो महाकालीमा तुइन थापेर इलिगल्ली होइन झुन्डेर बरु पारी जाने, बिरामीहरू पनि बोकेर त्यो तुइनबाट लाने, किनभने उता हिँड्दै एक दिनमा त अब प्राण गइसक्नु सक्छ, के अरे जानु सक्छ। अनि पारिपट्टि तर्ने, अनि पारिपट्टिबाट चाहिँ भारतीय गाडी चढेर चाहिँ सदरमुकाम तपाईँको दार्चुलाको सदरमुकाम खलङ्गा जानुपर्ने, त्यहाँबाट किनेर के के ल्याउनु पर्ने, उपचार के के गर्नुपर्ने, अनि फेरि फर्केर त्यही तुइनबाट आउनुपर्ने। प्रत्येक घरबाट मान्छेहरू एकजना दुईजना त्यो तपाईँको चाहिँ के अरे महाकालीमा बगेर होइन कहिले पनि नफर्किने गरी गएका रहेछन्। त्यस्तो खालको बिजोग रहेछ। एक दिन हिँडेर जानुपर्ने रहेछ, गाडी पुगेकोदेखि एक दिन हिँडेर जानुपर्ने, फोन नटिप्ने, पानी मात्रै फेरि प्राय परिराख्ने जाडो जाडो ठाउँ रहेछ। त्यो एउटा तपाईँहरूको लागि टुर पनि हुन्छ, जान चाहनुहुन्छ भने होइन समय म्यानेज गर्नु होला, तर गएर एटलिस्ट 7 दिन चाहिँ त्यहाँ ढुङ्गा बोक्नुपर्छ। हामी यहाँ काठमाडौँमा बस्छौँ, धरानमा पोखरामा बस्छौँ होइन, हामीलाई सुख नै छ रहेछ त्योहरू देख्दा त, त्योहरू देख्दा चाहिँ। र त्यसमा जान चाहनुहुन्छ भने तपाईँहरूलाई म इन्करेज गर्छु होइन, जानु होला र सम्पर्क नम्बर टिपाउनु होला। त्यता कता म एकजना मान्छेलाई होइन हराउँछु। सबैभन्दा पहिला चाहिँ म श्रमदान भनेको के हो भन्ने बारेमा मैले जानेको, फेरि मैले नै सबै थोक जानेर आएको भन्ने चाहिँ म भन्दिनँ आफूलाई, तर मैले जति जानेको छु जति बुझेको छु त्यो बोल्ने हो। श्रम र श्रमदान दुईटा फरक विषय हुन्। श्रम भनेको पेटको लागि गर्छौँ हामी, श्रमदान चाहिँ देशको लागि गर्छौँ। हाम्रो जीवनमा दुईटा जिम्मेवारी छ, दुईटा जिम्मेवारी छन्, एउटा चाहिँ पेट, अर्को देश। पेटको लागि त हामी सबैले श्रम गर्छौँ, चराले पनि श्रम गरिरहेको हुन्छ, मुसाले कमिलाले पनि श्रम गरिरहेको हुन्छ, जनावरले सबैले श्रम गरिरहेको हुन्छ। हामीले गोठमा पाल्ने चौपाया छोडी पठाउँ होइन, ऊ भोकले मर्दैन, पेट पाल्नलाई ऊ दिनभरि चर्छ या कता जान्छ के गर्छ, जे होस् बाँच्छ प्रकृतिमा। तर मान्छे चाहिँ हामी यस्तो प्राणी रहेछौँ कि जसको चाहिँ जिम्मेवारी चाहिँ के रहेछ भने आफ्नो पेट पाल्नु मात्रै होइन रहेछ होइन, देश पाल्नु पनि रहेछ। आफ्नो पेट, आफ्नो परिवारको पेट, आफ्नो भविष्य, आफ्नो परिवारको भविष्य, आफ्नो समाजको भविष्यदेखि लिएर आफ्नो देशको भविष्य। त्यसले गर्दाखेरि बुझाइ के हुनु पर्यो भन्दाखेरि हाम्रो दुईटा जिम्मेवारी छन्, एउटा पेटको, अर्को देशको। त्यो अफ गरौँ। पेटको लागि गर्ने आर्थिक गतिविधिलाई हामी श्रम भन्छौँ भने देशको लागि, देशको विकासको लागि होइन, जुन हामी श्रम गर्छौँ त्यसलाई चाहिँ श्रमदान गर्छौँ, त्यसलाई चाहिँ श्रमदान भन्छ। अनि यो श्रमदान चाहिँ किन गर्नुपर्ने रहेछ त भन्दाखेरि हाम्रो जस्तो देशमा श्रमदानको खाँचो अत्यन्तै धेरै छ है। दुईटा कुरा बोक्नुपर्ने अप्सन छ। एउटा कि त ढुङ्गा बोक्नु पर्यो हर्क साम्पाङको अभियानमा आएर, नत्र विदेशीको ऋण बोक्नु पर्यो। के बोक्ने हो युवाले? विदेशीको ऋण बोक्ने भने पनि अब तपाईँहरूको हाम्रै सल्लाह होला, होइन? विदेशीको ऋण नबोक्ने, ऋणहा नबन्ने, बरु ढुङ्गा बोक्ने भन्ने कुरा हो भने चाहिँ हामी श्रमदानमा जोडिनुपर्छ। दुईटा कुरा मैले फेरि भने, कि त तपाईँको अप्सन्स दुईटा मात्रै छ होइन, इदर तपाईँ ढुङ्गा बोक्न आउनु पर्यो अर विदेशीको ऋण बोक्न तयार हुनु पर्यो। त्यो नगरिकन विकास हुनेवाला छैन। हाम्रो श्रम संस्कृतिको सिद्धान्त, हाम्रो मान्यता, हाम्रो प्राथमिकतामा चाहिँ ढुङ्गा बोक्नुपर्छ, विदेशीको ऋण बोक्नु पर्दैन। त्यसले गर्दाखेरि त्यो ढुङ्गा बोक्ने कृत्य, माटो छुने कृत्यलाई चाहिँ हामी श्रमदान भन्छौँ, जुन देशको योगदान, देशको विकासको योगदान खातिर हामी समर्पण गर्छौँ, अर्पण गर्छौँ होइन, दिन्छौँ देशलाई। यतिखेर दार्चुलामा पनि हामीले चाहिँ नि श्रमदान गरिरहेका छौँ। म तपाईँहरूलाई पनि एन्करेज गर्छु है, केही समय निकाल्नुहोस् जीवनमा यस्तो एउटा मुट्नेको कार्य, जुन कार्यमा हामीले पाउने आशा केही पनि राख्दैनौँ। हामी मठ मन्दिर पनि धाउँछौँ नि, धाउँदैनौँ? धाउँछ धाउँदैनौँ? धाउँछौँ नि होइन। मठ मन्दिरमा गएर पनि हामी मागिरहेको हुन्छौँ देवी देवतालाई, मलाई जाँचमा पास गरिदिनुहोस्, मेरो यस्तो होस् उस्तो होस्। तर श्रमदान भनेको त्यस्तो ठाउँ हो जहाँ तपाईँ केही पनि माग्नुहुन्न। मन्दिर जाँदा पनि मान्छेले मागिरहेको हुन्छ होइन, होइन भन्नु न। मस्जिद जाँदा पनि मागिरहेको हुन्छ, चर्च जाँदा पनि मागिरहेको हुन्छ, गुम्बा जाँदा पनि मागिरहेको हुन्छ। तर श्रमदान चाहिँ त्यस्तो एउटा स्थल हो, त्यस्तो एउटा कृत्य हो जहाँ मान्छेले केही पनि मागेको हुँदैन, पूर्ण रूपमा दिने भावनाले ओतप्रोत भएर आएको हुन्छ एउटा श्रमदाता। त्यस्तो श्रमदाता तपाईँहरू बन्नुपर्छ भन्ने म इन्करेज गर्छु होइन। जीवनमा आफ्नो पेटको लागि त अहिलेसम्म हामी बाँच्यौँ, देशको लागि एक पल बाँच्यौँ त हामी होइन। पैसा दियो भने हामी जे पनि गर्न तयार, तर पैसा पाइएन भने चाहिँ केही पनि नगर्ने भन्ने खालको हामी अल्छी। त्यसो भएको कारणले हाम्रो देश नबनेको भन्ने मेरो चाहिँ ठोकुवा सहितको बुझाइ हो, सामान्य बुझाइ होइन, त्यति नै हो, त्यही हो, किला गाडेर बुझेको छु मैले। त्यसले गर्दा श्रमदान गर्नका लागि प्रेरित गरिरहेको छु। म जहाँ जान्छु श्रमदानको कुराहरू गर्छु, यो चिज आवश्यक छ। हामीलाई विकास गर्नु छ, विकास मात्रै गर्नु छ कि क्रान्तिकारी विकास गर्नु छ भन्दा क्रान्तिकारी विकास गर्नु छ। क्रान्तिकारी विकास भनेको चाहिँ के हो होइन? हामी सबैलाई लाग्ला, आफ्नो आफ्नो विश्लेषण हुन्छ, मैले भने मात्रै सबै सही हुन्छ भनेर भन्दिनँ, तैपनि मैले जानेको कुरा भन्ने हो यहाँ। क्रान्तिकारी विकासमा चाहिँ चेतना र जागरण पनि आइरहेको हुन्छ, विकास पनि भइरहेको हुन्छ अनि छिटो भइरहेको हुन्छ। तर विकास भन्ने कुरामा मात्र चाहिँ क्रान्तिकारी विकास र विकास दुईटा फरक कुरा हो। क्रान्तिकारी विकासमा चाहिँ चेतना र जागरण पनि आइरहेको हुन्छ, विकास पनि भइरहेको हुन्छ, दुईटै फाइदा हुन्छ। भने विकास भन्ने कुरामा चाहिँ विकास मात्रै भइरहेको हुन्छ। ठेकदारले गर्ने विकास र श्रमदानबाट हुने विकासमा के फरक छ भन्दा ठेकदारले गर्ने पनि विकासै हो होइन। जस्तै ठेक्काबाट एउटा बाटो बनाऊ, त्यो ठेक्काबाट केही पनि जागरण आउँदैन, त्यहाँबाट न चेतना आउँछ, न सामाजिक एकता आउँछ, न तपाईँ हाम्रो चिनजान हुन्छ, केही पनि हुँदैन। ठेक्कापट्टा लाउने मान्छेले 5 रुपियाँ लगानी लगाएर 7 रुपियाँ 10 रुपियाँ कमाऊ भन्ने धाम्ने हुन्छ, त्यति हो। तर श्रमदानबाट एउटा बाटो बनाऊ भने, बनायौँ भने सयौँ मान्छे हामी एउटै परिवार जस्तो जोड्छौँ अनि त्यो बनाएको संरचनाको माया लाग्छ हामीलाई र फास्ट हुन्छ त्यो। फेरि ठेक्काबाट हामीले 1 महिना लगाएर गर्ने काम श्रमदानबाट गर्ने भने 10 दिनमा गर्न सक्छौँ, किनभने म्यान पावर अनलिमिटेड हुन्छ। हामीले त्यस्तो अब धरानको प्रमुख भएर आएको मान्छे, मेरो अनुभवको कुराहरू मैले तपाईँहरूलाई सुनाएको छु। 6 महिना वर्ष दिन लाग्ने होइन काम हामी 1 महिनामा सक्थ्यौँ।
35 वर्षदेखि ल्याउनु नसकेको पानी त मैले 98 दिनमा ल्याइदिएँ, होइन? त्यो लेभलमा मोटिभेसन दिएर, होइन, लिएर मोटिभेसनको खेती त हो यो सबै कुरा, उत्प्रेरणाको कुरा। त्यो उत्प्रेरणाको कुरा, त्यो जागरणको कुरा, आज त्यो तपाईँको खोलामा गरेको श्रमदानले आज श्रम संस्कृति पार्टी निर्माण भयो। त्यो श्रमदान नगरेको श्रम संस्कृति पार्टी जन्मन्थ्यो? जन्मदैन थियो। एउटा सिद्धान्त जन्मियो, एउटा दर्शन जन्मियो, एउटा सङ्गठन जन्मियो, एउटा राष्ट्रिय स्तरको 3 महिनामै भए पनि एउटा पार्टी जन्मियो। हो त्यो क्रान्तिकारी विकास। बुझ्दै हुनुहुन्छ नि? मैले जम्मा 6वटा कुरा भन्दैछु। एउटा कुरा पेट र देश, दुईटा भयो, दुईटै हाम्रो हो। एउटा श्रम, अर्को श्रमदान, र एउटा विकास अनि अर्को क्रान्तिकारी विकास। हामीलाई आज क्रान्तिकारी विकास चाहिएको छ कि विकास मात्रै चाहिएको छ? क्रान्तिकारी विकास चाहियो, होइन? जुन विकास गर्दा गर्दै है हामीमा चेतनाको पनि विकास होस्। भौतिक संरचना त बन्छ नै बन्छ, तर भौतिक संरचना मात्रै बन्दैन है। एउटा भौतिक तपाईँको नबोल्ने कुरा मात्रै बन्दैन, बोल्ने कुरा, महसुस गर्ने कुरा, जीवन्त तपाईँको चेतना र जागरणको अभियान पनि त्यति नै खेर भइरहेको हुन्छ। त्यो क्रान्तिकारी विकासको नाम हो श्रमदान भन्ने। त्यो श्रमदानको आधारमा त्यसलाई तपाईँको चाहिँ यो देशको मुख्य विकासको मोडेल बनाउनुपर्छ भनेर अगाडि बढाएको छ श्रम संस्कृति। त्यो श्रम संस्कृति युवाहरूको भेला आज यहाँ भइरहेको छ। तपाईँहरू जोडिनुहोस्, स्वार्थी नबन्नुहोस् है, म त्यो भन्न चाहन्छु। पेट त तपाईँको हो, यो देश चाहिँ कसको हो त? यस, यदि यो देश पनि तपाईँको हो भने त्यो देशको लागि तपाईँ काम गर्न आउनै पर्छ। म चाहिँ जस्तै काम भए पनि गरिहाल्छु। अस्ति दार्चुलामा गएर बिहान ताली नबजाउँ होला, समय मात्रै बरु हुन्छ है। बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म टर्च लाइट बालेर गिटी कुटेर आउँदैछु है। काम सानो हुँदैन, जस्तै काम पनि गर्नुपर्छ। म कम्प्युटर पनि चलाउँछु, इनफ्याक्ट टिचिङ गर्थेँ पहिला कम्प्युटर। मान्छेले भन्छ यसो खालि त ढुङ्गा मात्रै बोक्ने हो कि क्या हो भन्छ, not that होइन। We should never जज a book by its cover. बाहिर हेर्दाखेरि हुँदैन, भित्र मान्छे को हो के हो भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ जतिसुकै पढेको हुनुहोस्, तपाईँसँग जति नै पैसा होस्, तपाईँले श्रम गर्नुहोस्, श्रमदान गर्नैपर्छ। त्यो चिज भन्न चाहन्छु र युवालाई म विशेष गरी आज इन्करेज गर्न चाहन्छु, तपाईँहरूले काम गर्नैपर्छ। अब रियल काम कुन हो, पेपर काम कुन हो भन्ने कुरामा जाउँ। यहाँ थुप्रै इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ। इन्जिनियरले घर बनाउँछ कि ज्यामीले? उत्तर पाउन। ज्यामीले। इन्जिनियर एकछिन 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 ठ्याक्क ठिक्क मात्रै मलाई उत्तर दिनु, फेरि लामो जान्छ कि। इन्जिनियरले भनेको त नक्सामा मात्रै बनाउँछ, रियल काम गर्छ ज्यामीले गर्छ। रियल काम हुन्छ फिल्डमा, अफिसमा पेपर वर्क मात्रै हुन्छ। त्यो मन्त्रालयमा सदनमा हुने कुराहरू भनेको पेपर वर्क मात्रै हो। यो देश पेपर वर्कको पछाडि भुल्यो, पेपर वर्कमा फस्यो, फिल्डमा कोही पनि काम गर्न मन पर्दैन। अहिले तपाईँको चाहिँ नि किसान कसैले बन्नु मन लाग्दैन, होइन? ढुङ्गा छुनु मन लाग्दैन, माटो छुनु मन लाग्दैन। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने माटो नछोइकन उत्पादन हुँदैन, है। एआईमा मिठो मिठो खानाको नक्सा हेरेर के गर्नु पर्यो? भोक लाग्दाखेरि धानै खानुपर्छ, चामल खानुपर्छ, रोटी खानुपर्छ, होइन? त्यसले गर्दाखेरि रियल काम कहाँ रहेछ? फिल्डमा छ। तपाईँले रियल काम गर्दाखेरि मात्रै पसिना आउँछ, पसिना आउने काम मात्रै रियल काम हो, अरू त सबै पेपर वर्क हो। तर अहिले हामीले गर्न मन लाग्ने चाहिँ पेपर वर्क मात्रै है। भाषण गर्न मन लाग्ने, ठुलो नेता बन्न मन लाग्ने, होइन, सबै हाकिम बन्न मन लाग्ने। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको ग्रोस प्रोडक्सन घट्यो, होइन।
अहिले हाम्रो चाहिँ नि उत्पादन छैन, केही पनि उत्पादन छैन। त्यसो भएको कारणले गर्दाखेरि म के भन्छु भने युवा पुस्तालाई माटो छुने, ढुङ्गा बोक्ने काम पनि गर्नुहोस्, नलजाइकन गर्नुहोस् है। पढ्नुहोस्, त्यसरी पढ्नुहोस्, इन्जिनियर बन्नुहोस्, के के डक्टर बन्नुहोस्, बन्नु न के के बन्ने हो, तर तपाईँले माटो छुनै पर्छ। यो माटो छुने कृत्य चाहिँ फेरि देशभक्तिसँग जोडिन्छ। जसले माटो छुन्छ उसलाई मात्रै माटोको माया लाग्छ। एउटा जग्गाको दलाली गर्ने जग्गा दलाल र किसान, कुन चाहिँलाई चाहिँ तपाईँको माटोको, कसलाई चाहिँ माटोको माया धेरै लाग्छ? यस, होइन, जग्गा बेचबिखन गर्ने मान्छे हो। त्यसो भन्दा फेरि नरिसाउनु होला, जग्गा बेचबिखन गर्ने मान्छेहरू पनि यहाँ हुनुहुन्छ होला, नरिसाउनु होला, तर मैले रियल कुरा त गर्नै पर्छ आज है। जग्गा व्यापार गर्ने मान्छेलाई पैसासँग मात्रै मतलब हुन्छ, राम्रो मोल पायो भने बेचिदिइहाल्ने, सस्तोमा किन्ने, फेरि त्यो पनि अलिक महँगो बनाएर बेचिदिइहाल्ने। तर किसानले आफ्नो करेसा बारी होइन, एक सुरको बारी खेत, उसलाई यति धेरै माया लागेको हुन्छ। त्यो माटोसँग जोडिने काम हो यो। माटोसँग जोडिने मान्छे मात्रै यो देशलाई माया गर्छ भन्छु म चाहिँ ठोकुवाका साथ। त्यसले गर्दाखेरि माटोसँग जोड्नका लागि पनि, जोडिनका लागि पनि श्रमदान अभियान अपरिहार्य छ, महत्त्वपूर्ण छ, त्यो भन्न चाहन्छु। थुप्रै कुरा छन्, अब धेरै कुराहरू राखेर तपाईँहरूलाई बोझ मात्रै हुन्छ जस्तो लाग्छ कि अलिक बोलौँ? ल, त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, श्रममा जोडियौँ। म त भन्छु त्यो एकछिन रोकौँ, त्यो एकछिन रोकौँ, ए साथी हो एकछिन रोकौँ, त्यो एकछिन रोकौँ, हामी सबै मिलेर काम गरौँ भन्छु म त, होइन। पेटको लागि हप्ताको 6 दिन गर्ने, एक दिन चाहिँ देशको लागि गर्ने, थोरैमा एटलिस्ट वान्स अ विक, म त्यो भन्न चाहन्छु। अब युवाहरू हुनुहुन्छ यहाँ होइन, युवाको अगाडि थुप्रै चुनौतीहरू छन्, तथापि समय म्यानेज गरेर तपाईँहरू पनि आउनुहोला, श्रमदानमा मिलेर काम गरौँ। दार्चुलामा पुल बनाउन जाने हो भने पनि तपाईँहरूले नाम टिपाउनुहोस् है, नाम टिपाउनुहोस्। हामी यातायात र अब अकोमोडेसन त त्यस्तै त्यो अब गोठतिर सुत्नुपर्छ, एउटा हल्का खालको सिरक चाहिँ लानुपर्छ, किनभने अब त्यहाँ गाउँमा अब त्यो लुगा सकिसक्यो होइन, गाउँ पनि पातलो छ, त्यस्तो छैन, अब बजारै छैन, त्यहाँ बिजोग रहेछ। बाटो नपुगेको कारणले गर्दाखेरि पारिपट्टि भारत चाहिँ बाटो मजाको 4 लेनको बाटो रहेछ, अनि आफ्नो तपाईँको चाहिँ सदरमुकाम बजार जानुको लागि चाहिँ एक दिन हिँड्नुपर्ने रहेछ। अनि त्यो एक दिन हिँड्नुभन्दा त बरु त्यो महाकालीमा तुइन थापेर इलिगल्ली होइन झुन्डेर बरु पारी जाने, बिरामीहरू पनि बोकेर त्यो तुइनबाट लाने, किनभने उता हिँड्दै एक दिनमा त अब प्राण गइसक्नु सक्छ, के अरे जानु सक्छ। अनि पारिपट्टि तर्ने, अनि पारिपट्टिबाट चाहिँ भारतीय गाडी चढेर चाहिँ सदरमुकाम तपाईँको दार्चुलाको सदरमुकाम खलङ्गा जानुपर्ने, त्यहाँबाट किनेर के के ल्याउनु पर्ने, उपचार के के गर्नुपर्ने, अनि फेरि फर्केर त्यही तुइनबाट आउनुपर्ने। प्रत्येक घरबाट मान्छेहरू एकजना दुईजना त्यो तपाईँको चाहिँ के अरे महाकालीमा बगेर होइन कहिले पनि नफर्किने गरी गएका रहेछन्। त्यस्तो खालको बिजोग रहेछ। एक दिन हिँडेर जानुपर्ने रहेछ, गाडी पुगेकोदेखि एक दिन हिँडेर जानुपर्ने, फोन नटिप्ने, पानी मात्रै फेरि प्राय परिराख्ने जाडो जाडो ठाउँ रहेछ। त्यो एउटा तपाईँहरूको लागि टुर पनि हुन्छ, जान चाहनुहुन्छ भने होइन समय म्यानेज गर्नु होला, तर गएर एटलिस्ट 7 दिन चाहिँ त्यहाँ ढुङ्गा बोक्नुपर्छ। हामी यहाँ काठमाडौँमा बस्छौँ, धरानमा पोखरामा बस्छौँ होइन, हामीलाई सुख नै छ रहेछ त्योहरू देख्दा त, त्योहरू देख्दा चाहिँ। र त्यसमा जान चाहनुहुन्छ भने तपाईँहरूलाई म इन्करेज गर्छु होइन, जानु होला र सम्पर्क नम्बर टिपाउनु होला त्यता कता म एकजना मान्छेलाई होइन हराउँछु, त्यो भन्न चाहन्छु।
अब श्रमदान किन गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ होला, मलाई जहाँसम्म लाग्छ। अरू कुरा म धेरै राख्न चाहन्न। तपाईँहरूले श्रम संस्कृतिको सदस्यता लिन चाहनुहुन्छ भने त्यहाँनिर 100 रुपियाँ तिरेर लिनुपर्छ होला। त्यो त्यतिकै दिएको चाहिँ फेरि हावा जस्तो हुँदो रहेछ, फेरि हावाको कम त महत्त्व हुँदैन रहेछ, होइन? फ्रीमा आएको कुराको महत्त्व नहुने हामीलाई, होइन? मूल्य र महत्त्वको बारेमा पहिला पनि भनेको थिएँ, मान्छे अलिअलि हाँस्दै पनि थियो, पछि बुझेछ ओहो भन्ने। मूल्य र महत्त्व, हामी महत्त्वलाई पनि बुझ्ने गर्नुपर्छ, मूल्य पनि बुझ्नुपर्छ, होइन? हामीले सास फेरिरहेछौँ नि अहिले, होइन? पैसा तिरेछौँ, छ होइन, फ्रीमा आएको छ, तर सास फेर्न नपाउँदा अहिले हाम्रो 3 देखि 4 मिनटमा हाम्रो मृत्यु हुन्छ, होइन? महत्त्वपूर्ण हो कि होइन त? मूल्यवान त होइन हावा त, तर महत्त्वपूर्ण छ कि छैन? छ। मैले भनेको कुरा एकचोटि फेरि दोहोऱ्याउँछु। तपाईँको दाहिने हात काट्नुहोस् यहाँ फेददेखि 1000 रुपियाँ पनि साट्दैन त्यसले बेच्दा, 500मा जान्छ कि कतिको त हड्डी मात्रै हुन्छ, मेरो त 300मा पनि जाँदैन होला। मूल्य भनेको त्यो हो, होइन? सुन्नु न, तपाईँले बुझ्नु भएन। मूल्य र महत्त्वको फरक छुट्याउन सक्नुपर्छ जीवनमा। हामी मूल्यको पछाडि दगुरेको मान्छे, महत्त्वको पछाडि दगुर्नुपर्छ। मूल्य भनेको चाहिँ तपाईँको दाहिने हात काटेर देब्रे हात काटेर बेच्नुहोस्, 500 रुपियाँ पनि साट्दैन। मूल्य भनेको तपाईँको हातको त्यति मात्रै हो। तर त्यो हात तपाईँसँग भइन्जेल तपाईँ एउटा सबल मान्छे हुन सक्नुहुन्छ, त्यसले जीवनभर तपाईँ आफ्नो काम गर्न सक्नुहुन्छ, होइन? त्यो चाहिँ महत्त्व हो। त्यसले गर्दा मूल्यको पछाडि दगुर्नु हुँदैन धेरै, दगुर्नै नहुने भन्ने त होइन, तर महत्त्वको होइन पछाडि दगुर्यौँ भने चाहिँ अलिकति महत्त्वपूर्ण मान्छे बन्न सकिन्छ कि जस्तो मलाई चाहिँ लाग्छ। त्यो चिज पनि हो। र म सबैजनालाई एन्करेज गर्छु, यहाँ आज युवाको बेला भइराखेको छ, तपाईँहरूले हाम्रो सदस्यता लिन सक्नुहुनेछ युवाहरूले चाहिँ। अनि म जस्तोले चाहिँ होइन हाम्रो सदस्यता लिनै सक्नुहुन्छ त्यहाँ, पत्रकारले नलिनु, पत्रकारले चाहिँ नलिनु। अनि अर्को अघि भर्खर भन्दै हुनुहुन्थ्यो उहाँले, हाम्रो जस्तो समुदायको लागि चाहिँ के छ त श्रम संस्कृतिले सोचेको भन्ने छ। अब त्यसको बारेमा चाहिँ तपाईँहरूले के चाहनुहुन्छ त्यो चाहिँ मलाई दिनुपर्छ, किनभने मलाई सबै कुरा त थाहा हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूको दुःख के हो, शास्ति के हो, माग के हो भन्ने कुरा चाहिँ मलाई होइन, let me know so that we can make the policies. डेटै बिना हामीले पोलिसी बनाउन सक्दैनौँ, होइन? त्यसले गर्दाखेरि त्यो जुन छ होइन तपाईँहरूको समुदायको पनि मलाई दिनुहोला, म सल्लाह लिन्छु, होइन? र त्यो अनुसार what we can do. देश बनाउने अभियान हो यो, मेरो एक्लो अभियान होइन। त्यसो भएको कारणले गर्दाखेरि यसमा पोजिटिभली होइन, क्रिएटिभली, रचनात्मक तरिकाले, सकारात्मक तरिकाले सबैजना एक ठाउँमा आइदिनु होला है। यो चाहिँ त्यसको रहेछ, त्यसले गरोस् भन्ने होइन, यो हाम्रो हो, हामीले गर्नुपर्छ भन्ने कुरा हो। म त्यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक सम्मान छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कुरा अझै सुन्नुपर्छ। मैले बोल्न चाहने विशेष गरी अझै जेनजी उमेरका भान्जाहरू भान्जीहरू हुनुहुन्छ भने प्लिज आउनुहोला, आएर आफ्नो कुराहरू राख्नुहोला। नमस्ते।